मजाले पाएको खाने हो टक्क लाएर। म त यति मात्रै खान्थ्यो, खाँदा खाँदा वाक्क भएको छ। यो दाल, यो कलेजो भइहाल्यो, अनि यो सुकेको खोर्सानी, यो भात। अब म खान्छु, मजाले खाने हो। र दाल भात अनि कलेजो भुटेको छ है साथमा, मजाले खाने हो। दामी दामी। ओ my God, आज कति छिटो उठेछ हौ आँखा पनि। 5:15 भएछ बिहानको। सबैजनालाई गुड मर्निङ। अनि आज सुँगुर काट्न जाँदैछौँ। दाइले बोलाउँदै हुनुहुन्छ, सुँगुर दाइको काट्ने हुनु अरे। टक्क लाएर अनि मजाले उठ्यो है, फ्रेस भयो अनि हिँड्यो घरबाट, बाटो लाग्यो। आँखा पनि अलिक मजाले खुलिसकेको छैन। 4 बजे काट्ने भन्दै हुनुहुन्छ, अनि 5:15 भइसक्यो है। टक्क लाएर सुँगुर उचाल्ने कोही पनि भएन भन्दै हुनुहुन्थ्यो, अनि त्यही भएर हामी जाँदैछौँ। मजाले उतै भेटौँ है त। अनि हामी दुईजना जाँदैछौँ। आयो आयो, घर गयो, घर जा। अहिले आइहाल्छ है यो कुकुर। ऊ त झर। बिहान बिहानको उज्यालो, बिहान बिहानको उज्यालोको साथसाथै हामी मजाले जाँदैछौँ। रमाइलो छ, उज्यालो हुँदैछ, खुल्दैछ। ऊ माथिबाट चाहिँ अब घाम ढल्किने अवस्था होइन। भरे कति बजे ढल्किन्छ, 6-7 बजे होला। यो त खाँदबारी, अहिले त घाम छ, अनि त्यही भएर घाम नजिक भइरहेछ नेपालमा, अनि एकदम गर्मी हुन्छ। ओइ हाँस्दैछस् त हौ, यहाँ हेर त, कहाँ हिँडेको त? हेर पखै त। म त एउटा खुकुरी बोकेर हिँडेको छु है। अनि साथमा झोलाहरू छ है, अर्को हातमा लाग्ने खुकुरी चाहियो अरे, अनि त्यही भएर लाग्ने खुकुरी बोकेर जाँदैछौँ होइन। कम कम काट्न। घाम ढल्किनु लागिरहेको छ, सनराइज हुँदैछ होइन। उहाँ देखिँदैछ अहिले बाटो चाहिँ म जाँदाखेरि देख्यो भने म भन्ने छु है। ओइ हाँसिदिएको, आम्मामा हाँस्दैन फेरि। ए के हो, यता आइज। ए ल। यताको बाटोहरू पनि एकदम ढलाइ भइरहेको अवस्था होइन। पुरै वालहरू लगाइसक्यो। यो माथिबाट चाहिँ पहिरो झरेको झरेको गर्छ है। अनि यो अलैँची घारीहरू नष्टै भएछ। अलिअलि भए पनि विकास हुँदैछ भनौँ होइन। घरसम्म भए पनि रोड त जान्छ, गाडीको बाटो भयो है, सजिलो भयो भनौँ न। सनराइज हुन लागिरहेको अवस्था होइन, एकदम लाइट पनि चम्किलो भइरहेछ, दामी दामी। दाइहरूको घर आइपुग्नु लाग्यो, घाममा ढल्किनु लागेको अवस्था। यो मकालु हिमाल हो यो चाहिँ। अनि यो खै के पो भन्छ, गोरु जस्तो छ हिमाल। टक्क लाएर एक दिन जाने हो मकालु बेस क्याम्पसम्म। बिहान बिहान मजाले देखिरहेको अवस्था छैन। अनि यो तल अरुण नदी, देखिरहेको अवस्था। फेरि आइपुगेछ हाँस्दै, यहीँ आइपुग्यो। गतिलो छ, दामी दामी। आइपुग्यो भाउजू। मेरी आमै,
मेरी आमा हुन्छ सुँगुर हेर न त्यहाँ यस्तो।
यो नि त लाएन आमा, यत्रो यत्रो सुँगुर छ, यस्तो भए पो होइन। डङ डङ। हेलो च्वाचे, के छ हौ, बलियो न बलियो छ। यिनीहरूलाई लामखुट्टेले खाँदैन नि त। आज चाहिँ यसको व्यवस्था हुँदैछ है यो सुँगुरको। अब यो एउटा यो दसैँमा त उता अलिकति ठुलो होला, अनि यो मङ्सिरमा। यो त बलियो छ नि हौ, होइन? आइपुगिहाल्यो। ओहो, ल दामी दामी, खाउँ खाउँ लाग्ने छ हेर्दा हेर्दा।
माथि घोडामा।
हाँसेको? आमा, कम त हाँस्छ नि यो।
सुँगुर त्यस्तो पो हुनुपर्छ हौ।
अन्त है।
त रहर लाग्दो। त्यो अलिकति ठुलो होला।
हाँसेको नि यो। हाँस्छ। ल, बाहिर निकालेपछि कत्रो ठुलो हुँदो रहेछ।
बोलाउ, बोलाउ।
वाउ, सनराइज भइरहेको अवस्था। दामी दामी।
यतिखेर अघि पुऱ्याउने, एक त फङ्सन एकतिर राख अनि शुद्ध रहेछ।
सुँगुर हिँडो हिँडो एकदम खुसी भइरहेछ। सही हो, सही। च्वातेलाई फकाइसके। ल र यहाँ हाँसेको, कति खुसी भएको आमा है, मेरो जिब्रो तान्नु। ओइ, कति खुसी भएको। ल र पुच्छर पनि हल्लाइरहेछ है। के छ, ठिक छ? आमा, आउनु पायो भनेर खुसी भएको। ल र। हाँसिदिन्छ पुच्छर हल्लाउँदै, यो कम्ता बाठो छ। पुच्छर पनि हल्लाउँछ है। दामी होइन।
उहाँ
उँभो यहाँ घोचिदिए।
ए, मैले यताउता सबै घुमाएको, भेटै भेटेन।
यहाँबाट मात्रै खाँदो रहेछ।
त्यो। सही हो, सही हो। डिङ्ला।
हो, अस्ति कुदाउँदै थियो उता। बाइक त यो पो त।
वास्तवमा चाहिँ
ठिक हो, त्यो त थाहा छ नि त।
किनभने ऊ त बटुको दिने थोरै।
यहीँ त हुन्छ नि, मेन भुँडीमै हुन्छ नि, भुँडी।
हो कि, निकालिसकेपछि चाहिँ हुँदैन भन्छ अनि। त्यो पनि बाबुहरूलाई चाहिँ, हामीलाई त हुन्छ।
कुशलले ऊ भनेको न कान।
टाढै हिँड्नु हो दिदी।
3.5 मिटर त हुन्छ।
एउटा धोक्रोमा हाल्नु थियो नि त अघि।
हुन्छ हो त्यो धोक्रो, धोक्रै रहेनछ। हुन्छ, हुन्छ।
बानी नभएर क्या।
चलाउनै जान्दिनँ म।
चलाउनु जान्न चाहिँ सजिलो हुन्छ, तर अप्ठ्यारो लाग्छ।
उता काट्छ फेरि। तिमी 2 किलो लाने?
यसले खालि उल्टो सेर
ठाडी निकालिदिनु त। अब यसलाई यस्तो काटेर दुई धारी भनेको छ। यो हालिदिनु त यहाँ 5 केजी पुऱ्याइदिउँ।
5 केजी खुट्टा टाउको हालेको।
म काट तपाईँ उचाल्नु चाल्नु।
म उचाल्छु,
यहाँ 2 केजी मात्रै छ होइन, यहाँ मासु जोख्नु त कलेजो कहाँ हाल्नु भयो? एउटा 2 केजी ढक बनाउनु यसलाई।
2 केजी
2 केजी ढक बनाउनु त हो त्यसलाई। अलि पुगेन है त।
अर्को एउटा केलाई
के लगाइदिने, यति जाँदैन होला।
मात्रै लाउनु त मासु।
यसलाई हेर्नु त के हुन्छ।
ल एकदम
ठिकै भयो है। ल मिलाउने के के हो, कहाँ हिँडेको?
4 केजी 1 केजी 1 केजी 5 केजी।
5 केजीलाई 4 केजी जोख्नु न पहिले।
4 केजी जोख्नु नि, 8 किलो हुन्छ भएर मिलाउनु।
1 किलो जोख्नु।
4 केजी बनाउँदा ठ्याक्कै 8 किलो हुन्छ, म हिँडिहाल्छु। ल राइटमा अलिकति हालिदियो त
एउटा सानो हाल्नु त।
यो खुट्टो जान्छ ल।
यो
ल भयो भयो भयो, 8 केजी भयो।
यो निकालेर कलेज हालिदिउँ न त।
हुँदैन।
ए ल ल भयो।
त उता हाल्नु।
अब 1 केजी जोखिदिनु त। अब 1 केजी योबाट काटिदिनु न, 1 केजी 5 केजी हो नि त।
मलाई दिइहाल्दा 8 किलो
4 केजी मात्रै हो नि त।
अलिकति
कलेजो त भएन नि त भाउ।
लकडाउनको बेलामा चाहिँ 4
होइन, ढक बनाएको रहेछ कलेजो। होइन, पुग्छ।
कुच होता है।
हो त, अब ऊ पल्लो पेडा, हो त, पल्लो पेडा आधी आधी बनाउनु।
पल्लो पेडा आधी म लान्छु।
आधी आधी।
अघि भनेछ
गाह्रै
तान्नु, तानिरहेको छ, मैले कसरी तान्नु दाजु?
तान्नु मिल्दैन, उता तान्नु त।
आधी बनाउनु
राख्नु त आधी।
छोटो छोटो लानु सबै। जति हुन्छ 10 किलो लान्छु।
यहाँ पुग्दैन नि त मासु।
मिलाएर दिनु पर्यो नि सबैलाई।
उता तान्नु जस्तो
डल्लो लानु
तान्नु त आधी आधी बनाउनु त।
पैसा दिनु, पैसा दिनु।
आधी आधी बनाउनु त।
पैसा दिनु।
धेर हुन्छ, नखाट्नु न, धेर हुन्छ क्या।
मासु काट्देऊ न आधी।
आधी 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 त्यस्तो होइन,
यस्तो काट्नु न तपाईँले पैसा त
छुट्याइकन यसो फेसो हाल्न। यता फेसो बनाइहाल्नु।
आधी यता है
त्यो मलाई पनि निकाल आधी।
मलाई पनि
त्यो आधी आधी हुनुपर्छ, नभए उता अर्को फिला फेरि हुनुपर्छ।
मलाई पनि एक पिस के गर्छ नि, आधी बाँकीमा हालिदिन्छु।
एक पिस, एक पिस।
8 केजीमा हाल त।
यो 8 केजीमा, यो 8 केजीमा हाल्यो।
हालिदिनु त, हालिदिनु, लु हालिदिनु।
कति रिस उठ्दो भयो?
ल भयो।
यहाँ रिस उठ्दा भने मासु देखाइ देखाइ यति पीडा हेर्नु है।
ठिकै छ, ठिकै छ।
यति खुट्टाउको यो सँगै खुट्टो,
टाउको, यो खुट्टो।
ल ल ल हाल्नु पर्छ, पर्दैन नदेखाउनु न।
गर्दन
टाउको खुट्टा त लाएरै लग्नुपर्छ।
टाउको चाहिँ त बढी आएछ तल।
ल अरे ताता डल्लै यो लानुहुन्छ तपाईँ?
त्यो उता होइन,
हालिदिउँ न, 8 केजी भयो। अब 1 केजी जोखिदिइहाल्नु त्यो राम्रो।
चलाउँदैछु।
गर्दा हौ उहाँ यहाँ त नि कहाँ हुन्छ त यहाँ?
काट्ने मागेर
के काट्नु?
भुँडी केलाउने।
आज लोसार दिन किन सुँगुर काटेको?
काटी जान्छु। किन काट्यो?
म 500 रुपियाँ केजी सुँगुरको मासु लाने भनौँ, एउटा कहाँको शेर्पा मातेको छ, 500 रुपियाँ केजी डुङ्गी
लगिहाल, लगेर छोड,
लगी त हालो, के गर्नु त, 500 दियो भित्रको।
ए
अनि उसलाई रातो मासु पनि
किलाको मासु थियो।
कसले?
हो त्यो ठिक छ, हो त्यो, हो त्यो। ए तल तल काटो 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 होइन, ठिक छ।
काटो काटो पारेर यस्तो काट न पहिले, लाम्टो अनि काट्नु भइहाल्छ नि, लाम्टो टुक्रा हालिदिँदा भइहाल्छ नि। पहिले यो गर न, हो त्यो लाम्टो काटौँ कि अनि लाम्टो पनि सानो सानो हालिदिँदा भइहाल्छ नि।
त्यसो हो त।
हजुर, म त्यहाँ ल्याउँदा म काट्छु।
पछाडि कता यता हेरेको मासु हेऱ्यो
अहिले कति हुनु अरे?
तर भएको छैन।
म रसाइदिइहाल्छु नि। उता ढक्कल उता
भाइले कता भनेको
कान यो मासु सुद्धा आउँदैन।
यहाँ गर्दन कति नि त 2 केजी लानु।
यो कति किलो हुन्छ?
काटेर
यो कति किलो हुन्छ यो जम्मै?
जोखौँ लु सुरेश, जोखौँ।
यो 7 किलो लु जोखौँ।
जेसुकै हो 8 किलो।
ठिक छ त मासु अनि अहिले त्यही पनि भेट्छ।
यो मलाई भनेको है।
यति चाहिँ हामी खानुपर्छ। यति राख्नुपर्छ।
देवीका मिसलाई
मलाई खोइ मलाई हामीलाई
यो लगाइदिएर यो धेरै बस्नु छ यो म गर्दैन ल।
मलाई चाहिँ बोसो बोसो हाल्नु है।
ल गर्दा त्यो जोखिहाल्नु।
देवीका मिसलाई भयो जोखिहाल्नु।
ताना काटौँ न हौ, ताना काटौँ न हौ। एक भाइले काटेर कहिले भ्याउनु? काटौँ न हौ।
आधी केजी
काटौँ काटौँ। अनि यो चाहिँ कसरी लानु त्यो नमिठाई चाहिँ के भन्नुभएको?
जोख्नु न काटेर
त्यत्रो होइन हौ।
हजुर, यसमा अरू पनि लाग्छ मिस।
खुट्टा टाउको मिलाइदेऊ।
त्यो यता हाल्नु, त्यो
आँखा भएको चाहिँ नलाइदियो है मिसलाई।
राम राम राम।
आँखा भएको चाहिँ मिसलाई नलाइदिने। आँखा भएको
किन मन नपराएको?
हौ त थुतुन लगाइदिनु।
खुट्टा टाउको लान्न भन्दा लान्न पाइने, लान्न भन्दा
मलाई कमाइदिनु भयो, छोडिदिनु।
कान लगाइदियो नि त कान।
म लाँदिनँ यो।
राम्रो छ त।
दुईजनाले त गर्नु पर्ने थियो, एकजनाले त काट्दै गर्दा हुन्छ नि त हौ।
त्यो चाहिँ ठिक छ। लु लु ठ्याक्कै लु लु जोख्ने पर्ने।
लु पर्ने।
सुन जोखाइ नै भयो, सुन जोखाइ। ए खड्की मासु ल्याइनस्?
यो पनि बेच्नुपर्छ।
एउटा थोपो पानी आएन भन्छौ। हौ त हौ त्यो
दाजु।
यो मेरो है।
ल ल ल ल भान्साको पछाडि मेरो।
आउँदैछ मासु।
अब के हाल्नु? खुट्टा टाउको हालेको छैन।
मैले भन्दैछु म अगाडि टुक्रिन मासु
हालेको छैन। क्या लाम्टो हालेको छैन क्या? यहाँ लाम्टो हाल्नुपर्छ क्या?
मैले धेरै राम्रो सम्झेको थिएँ, मैले फेरि मुख छोड्नु पऱ्यो भने त अहिले।
नरिसाउनु न हौ, त्यति बोसोमा गइहाल्छ। लु लु भयो।
अनि किन जान्छ त सेक्कामा खुसी खुसी पैसा माग्न भन्दै।
5 केजी पनि धेर छ नि।
6 केजी हुनेछ।
त्यो 2 किलो चाहिँ हाल्नु त हो त।
6 केजी।
6 केजी लु, त्यो लाम्टो साम्टो हालेर पुऱ्याइदिउँ त।
लु अलिकति हालौँ ल। ल ल 6 केजी।
लगेर बाँड्दाखेरि
6 केजी।
6 केजी यहाँ।
6 केजी हो। मजाले धोइसकेको छु। आज कलेजो बनाउने हो। मृगौला साथमा मजाले पकाएर खाने। अब चाहिँ कलेजो मृगौला कलेजो फेरि काट्ने हो होइन, मजाले टक्क लाएर।
मजाले कलेजो पाक्दैछ है, कलेजो मात्रै पकाएको छु, कलेजो र मृगौला। अब यति नै खाने हो मजाले। पानी थेप्नु पऱ्यो, पाक्नु पऱ्यो नि त मजाले टक्क लाएर। मजाले पाकेको अवश्य। अब म मिट मसला हाल्दैछु, अरू म मसला हाल्दिनँ यसमा, दामी हुन्छ मिट मसला हाल्यो भने। अलिकति पानी लगाउँछु, अलिक पाकोस्। मजाले पाक्यो, यतिकै त रस चाहियो होइन भातसँग खानलाई। दामी दामी भयो, टक्क लाएर खाने। अब आगो मार्छु, मजाले पाएको खाने हो टक्क लाएर। म त यति मात्रै खान्छु, खाँदा खाँदा वाक्क भएको छ। हिजो पनि राँगो खाएको। यो दाल, यो कलेजो भइहाल्यो, अनि यो सुकेको खोर्सानी, यो भात। अब म खान्छु, मजाले खाने हो। र दाल भात अनि कलेजो भुटेको छ है साथमा, मजाले खाने हो। दामी दामी। यो खोर्सानीलाई चाहिँ दलेर खानु पऱ्यो, टोकेर त पिरो हो नि त, सुकेको एकदम कडा। कहाँ गयो त्यो अहिलेको मान्छे?
ए उँधै झरेको थियो नि।
को हो, भोटेहरू हो?
होला।
त्यो काटी खाने खालको हो कि हो? मजाले खाइसक्यो, एकदम मिठो दामी। बाबा।